त्यो इन्डियाको अब त्यो के पो गिफ्टको नाम थाहा भएन, त्यो के पो नाम छ, सुरेश सरलाई गाली गर्दा चाहिँ सुन्दैन, अनि अरूलाई गाली गर्दा कसरी सुन्छ? त्यसको मम्मी स्वयं मोड छ, त्यसको मम्मी त्यहाँ बसिरह कमेन्टमा बसिरहेछ, त्यसको मम्मी त्यहीँ तल बसिरहेछ। अनि सुरेशलाई भनौँ न हामीले अब विगतको दिनमा जुन अब भनौँ न अरूसँग छिमेकीसँग अथवा अरूसँग लडेर आएको मान्छेको अगाडि त्यस्तो त्यस्तो शब्द मासुमले बोल्छ, त्यसपछि मरवान त्यहीँ छ, मरवानले पनि कमेन्टमा बोल्छ, अनि एउटा इन्डियाको छ त्यो पनि बोल्छ, त्यसको मम्मी चाहिँ हाँसेर बस्छ। अनि त्यस्तो त्यस्तो शब्द प्रयोग गर्दाखेरि हाँसेर बस्ने, अनि तिमीहरूमाथि के अरे गर्दाखेरि कि यसको चाहिँ के हो भनेर सोध्ने, त्योमा चित्त दुखाइ भन्दा ठिक छ त, तिमीले अब आफैले खुलाउँछ नि त। अब मैले कसैले भन्थ्यो धम्कीले दियो, धम्कीले दियो भने भन्ने कुरा मात्रै भन्छ त, उसले हाँस्छ त। मासुम तिम्रो अब यस्तो मासुम भाइ तुमको त ऐसा लेख दिया था, भिडियो लगाएको था, हाँसेर बस्छ। ए भगवान् ठिक छ त यार, चित्त बुझाइ भएन, ठिक छ, हामीले माया गरेको थियो, ठिक छ, माया पचेन, जे भयो जसो भयो, हजुर आफ्नो बाटो लाग्नु, हामी आफ्नो बाटो लाग्छु, भयो त सक्यो त, त्यो के छ त। अब हिजोको दिनमा 2025 लिएर जसरी बस्नुहुन्थ्यो, आजको दिनमा 500 झरेछ, अब भोलिदेखि हेर्नु 200 झर्छ। अब मरवान भन्ने कस्तो छ भने विगतको दिनमा सबलाई थाहा छ। अब आफ्नो के कसो हुन्छ, अब आफ्नो हिसाब गर्नु, अब आफ्नै आफ्नो खुसीमा कसरी बस्नुहुन्छ बस्नुहुन्छ। तर म के भन्छु भन्दा नि सुरेशमाथि आरोप नथुपार्नु के, ठिक छ थुपार्ने, अब तिमीहरूको दुईजनाको ठिक छ थुपार्नु केही छैन, तर मासुमले अथवा मरवानले अथवा त्यो मासुमको बोर्डमा गएर चढेर जुनसुकैले आरोप लाउँछ, गाली गर्छ भने त्यसपछि तिमीलाई गाली गर्यो भने कसैले मलाई नेपालीहरूलाई गाली गरेर भन्न पाउँदैन, किनकि अब मासुमको कुरा त तिमीले सबै मान्छ नि त। अब मासुमले सुरेशलाई अब के के भनेछ, हिजो पनि के भन्यो, अस्ति पनि के भन्यो, अनि मासुमको के अरे हामीले भनेको कुरा सुन्ने, अनि मासुमले भनेको कुरा नसुन्ने, सुन्यो भने पनि के कानबाट निकालिदिने? म के अब म धेरै भइसक्यो मैले अब ठिक छ त यार, मनबाट माया गरेको थिएँ, किन गाली गर्ने के हो, म त गाली त अब ठिक छ जतिसुकै होस् म गाली चाहिँ गर्दिनँ, तर गल्ती चाहिँ के गरेछ भने त्यो गल्ती त औँलाउँछु म, गाली त म गर्न सक्दिनँ, दुईजनालाई कसैले चाहिँ गर्न सक्दैन, तर गल्ती के छ औँलाउन सक्छु म।
म के भन्न चाहन्छु क्या, म के भन्न चाहन्छु भने होइन, अबदेखि चाहिँ के गर्नु सबैले एलिया लाइभ आउँदाखेरि कोही पनि उसको लाइफमा नजानु होइन। अब आज सुरेश ब्रोले सबै कुराहरू क्लियर गरिसकेको छ होइन। अब भोलिको दिनमा जेसुकै भए पनि हामी सुरेश ब्रोलाई माया गरौँ होइन। उसले के अरे एलियाले चाहेको कुरा हामीले बुझिसक्यौँ होइन। एलियाले चाहेको त्यही हो कि जति नेपाली भ्युवर्सहरू छ उसलाई चाहिने माया गर्ने मान्छेहरू मेरो तर्फतिर नआइज भनेर क्या त्यो हरकत गरेको छ। एलियाले सबै कुरा नोटिस गरेछ र कारण के हो त्यो त एक्ज्याक्टली हामीलाई पनि थाहा छैन त्यसले यस्तो किन गरेको। हुन त यत्रो लाइफमा यत्रो केटीहरू हेऱ्यो तर यस्तो टाइपको कहिले देखिनँ मैले, यति अचानक चेन्ज हुने क्या होइन। मासुमले भोलिका दिनमा सबै नेपालीलाई गाली दिए भनेर भन्यो भने नि उसले गाली पनि दिन्छ, त्यस्तो कन्डिसन देख्यो कि त्यहाँ होइन। अनि मलाई चाहिँ हिजोको लाइफमा एउटा के कुरा मन चाहिँ नपरेको के भने कि उसले त्यहाँ मरवान मासुम र अरू मान्छेहरू जुन जुन जसले जे भने पनि उसले गर्ने मान्छेहरूलाई थुपारेर त्यो लाइभमा चाहिँ सुरेशलाई फोन गरेर अनि त्यसपछि के अरे स्टुडियो यो कुरा चाहिँ भन्न मलाई एकदमै नराम्रो लाग्यो क्या। त्यतिखेर उसले यस्तो भन्नै जरुरी थिएन, हालाकि उसलाई थाहा छ कि यो सबै हेटर हो भनेको अर्थ उसले अब मासुमले हिजो के भन्यो एलियालाई, एलिया आज सब कुछ खत्म करो, बोलो कि अल्लाह से अब तुम्हारा और उसका कोई रिश्ता नहीं है। एलियाले भन्यो कि मुझे किसी से रिश्ता नहीं है, डाइरेक्ट भन्यो होइन, किसी से नहीं। उसले भन्नु खोजिरहेछ कि अहिले सुरेशसँग कुनै रिश्ता छैन भने उसले भन्छ कसैसँग छैन भनेर के, फेरि उसको नाम पनि लिँदैन क्या होइन। के हो के त्यति दिमाग माइन्ड हामीलाई युज गर्न खोज्न लगाएर त्यति हामीसँग माइन्ड छैन, हामी सिधा चल्ने मान्छे हो, सिधा बोल, केहीको काम गरेको सिधा भन क्या, त्यस्तो टाइपको। त्यसैले प्लिज आजदेखि सबैलाई भन्दैछु म,
कसैसँग भन्दा छोडिदिनु के, उसले भनेको, उसले सुन्नु एउटा कुरा म के भन्छु भन्दा नि, उसले मासुमले भनेको ठिक छ, उसले नराम्रो भने अथवा राम्रो भन्यो, उसले भनेको त लगाइरहेको छ नि त, उसले भनेको त गरिरहेको छ नि त। म चाहिँ एउटा कुरा के भन्छु भन्दा नि है, म अब रिस त लास्ट रिस उठ्छ, भोलिको दिनमा फेरि आएर सुरेशसँग जोडेर मेरो यो गल्ती थियो, मेरो त्यो गल्ती थियो, मेरो यो सिचुएसन थियो, मैले अब यो डिप्रेसनमा गएको थियो, मैले गर्ने अवस्था थियो भने पनि मा कसम त्यसको सपोर्ट कसैले लियो भने मा कसम म त्यसलाई ठोक्छु है, दिदी होस्, बहिनी होस्, दाइ होस्, भाइ होस्, म ठोक्छु है। किन ठोक्छु भन्दा नि यत्रो भ्युवर्सको अगाडि यत्रो भ्युवर्सको मन चित्त दुखाएर भइरहेछ, अनि त्यो बेला चाहिँ सबसँग खेलवाड गर्ने, भोलिको दिनमा याद गरेर राख्नु कि यो सुन्नु सुन्नु सुन्नु, यो सुन एउटा कुरा के भन्नु, ए मरवान भनेकोमा एउटा कुरा सिधा भन्छु कि युज गर्छ छोडिदिन्छ ल,
तर स्याड बोय
तपाईँहरू मरवान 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 यस्तो कुरो गर्नु।
छैन भने त प्रुफ यार कतिजनालाई गरेको छ यार, तपाईँले के थाहा यार, कतिजना चाहिँ गरे एकपल्ट यसो त्यसको कहाँ कहाँ जान्छ, कहाँ कहाँ गिफ्ट गर्छ कसलाई थाहा छ।
अनि हिजो त उसले अनि सम्झे, हिजो त अनि उसले त अनि मरवानलाई पनि मेरो भाइ मेरो भाइ भन्दै थियो त अनि हिजो त अनि पहिले त यो कुरा उसले किन भनेन?
अँ सम्झे कहाँ भनेको भिलनलाई भनेको दाइ, कहाँ मरवानले भनेको सम्झे, भिलन मेरो भाइ हो भनेर अनि
ए भिलनलाई भनेको, मरवानलाई भनेको होइन?
मरवान चाहिँ के बोल्दैन कि?
भिलन भनेको सुन सुन एउटा कुरा एकैछिन, भिलन भनेको 50 वर्षको भाइ भयो, अनि मरवानलाई भाइ भन्न सक्दैन भने त कति वर्षको त्यो भिलन भने 50 भन्दा नै क्रस होला है।
स्याड बोय भाइ, Sad, hello sad boy भाइ,
बेसरी तपाईँले भन्नु, तपाईँ नबोल्नु भने नबोल्नु, मेरो विषयमा नबोल्नु, अस्ति नै झगडा परेको नबोल्नु, नबोल्नुहोस् है नबोल्नु, म बोलिरहेको छु त्यो बेला नबोल्नु।
स्याड बोय भाइ। अनि फोकटिया कुरा गरेर किन बसेको त हौ?
म फोक यसले तल झारिदिनु त मोटको हो, फोकटे कुरा गरेँ मैले।
ल ल ल, म के भन्छु भने होइन,
छोड्नु न यार, उहाँ कुरा क्लियर भइसकेछ त। अनि तपाईँ बिचमा चाहिँ तपाईँले के बिचमा अनि सुरेश भाइले त्यत्रो आएर भन्दा तपाईँहरूलाई कुरो
क्लियर म स्पेसली माया गर्ने मान्छेहरूलाई के भन्न चाहन्छु
अन्त मन पर्दैन एउटा कुरा, होस्ट को छ, कसको बोर्ड छ, उसले चलाइरहेको छ, उसलाई मन परेर तिमीलाई मन परेन जल जानु त बस्छ के बियर खाएर आउनु भएको कि रक्सी खाएर
लाग्दैन
यो के अरे व्यक्तिगत उयो राख्दाखेरि कोही आएर तैँले यो गर त्यो नगर नभन्नु न।
तल गएर बस्नु त
तपाईँको व्यक्तिगत ऊ राख्नुहोस्, उहाँले आफ्नो व्यक्तिगत ऊ राख्दै हुनुहुन्छ भने कसैले यो गर त्यो गर नभन्ने हो कि हामी भनेको मैले जे बुझ्छु मैले
होइन। म सिधा कुरा सुन्नु दाइ, श्याम दाइ, यसले धर्म धर्म भन्नु त सुरेश सरलाई आलाले गाली गरेको हो कि होइन भन्नु त, गरेको हो कि होइन? स्वयंले उसको कसको बोर्डमा गरेको हो कि होइन?
ठिकै छ,
अनि तिमीले फेरि आएर यहाँ कुरा ठुलो गर्छ, अनि कहिलेको प्रुफ खोज्छ तिमीले?
विगतको कुराहरू त्यस्तो विगतको कुराहरू छोड्नु।
विगत कुरा छोड्नु अहिले होइन। अहिले म के भन्छु भने अहिलेसम्म हामीले माया गरेकै थियो होइन, जेसुकै भए पनि। चाहिँ हिजो पनि अब सिस्टरले चाहिँ आफ्नो गरिसकेको छ
होइन? यो स्याड बोयसँग मेरो के दुश्मनी छ हौ?
त्यो दुश्मन ए भगवान्, मान्छे बोलिरहेको छ, म्युट बस्नु न,
र आज सुन न है कुरा
तिमीले मलाई किन टार्गेट गरिरह भन त? मैले कहिले चाहिँ कसैलाई केही भने सुरेश भाइलाई
म्युट बस्नु, के बोलिरहेको फोहोर दाइ बोलिरहेको, म्युट बस्नु।
एकछिन यार,
सँगै भेटेको मान्छे मैले चाहिँ गाली दिन्छु भनेर चाहिँ तिमीले चाहिँ किन मलाई आरोप लगाएको भन त?
ए तपाईँ भेट्यो होला, ओ के तपाईँ भेट्यो होला, सुन्नु सुन्नु एउटा कुरा हेर्नु भाइ, तपाईँ भेट्यो होला, यहाँ दाइ छ श्यामक्रम दाइ, यसलाई सोध्नु मैले के
मोड दियो दाइ मलाई।
तिमीलाई गाली चाहिएको हो भाइ, तिमीलाई गाली चाहिएको भाइ।
गरेको छु। म गाली चलेको हो त आफै बोर्ड खोलेर फेरि
सुन्नु न कुरा मेरो सुन्नु कि
कस्तो कुरो गर्छ यार,
यो बोर्डमा होइन,
बोल्नु दिनु न हौ।
बेकारमा
यो बोर्डमा होइन, यो अरू आफै बोर्ड खोल्नु गाली
मान्छेलाई
यसमा हामीहरू पनि
गर्नु।
आरोप लाउँछ यार।
सपोर्टर हो क्या, हामीहरू पनि सपोर्टर हो, गुनासो पोखेको हो क्या यहाँनिर। हामीहरू चाहिँ बोल्नै नपाउने त।
होइन, मैले
होइन, अनि त्यो भाइले मलाई किन आरोप लगाइरह के
Best of three, best of three, एकछिन एकछिन म भन्छु ल। Best of three,
भयो के यार,
तेन्जिन दाइ?
best of three, best of three. यसो नि, अहिले अब यो दुःखद घडी नै भनौँ होइन, यसमा अब सबैलाई चित्त दुखेको छ, कतिलाई चित्त बुझेको छैन।
त्यो होइन कि तेन्जिन दाइ, तेन्जिन दाइ, तेन्जिन दाइ, तेन्जिन दाइ, तपाईँलाई मैले रोकेँ?
यो आफ्ना सुन न सुन न, यो आफ्नो आफ्नो मनको कुराहरू राखिरहेछ, राख्न देऊ न, तिमी बिचमा नबोल्देऊ न, बिचमा नबोल्देऊ न, भइहाल्यो त उसलाई उसको कुरा कम्प्लिट गर्न देऊ क्या, चुपा लाएर बस्देऊ न, सुनेर बस होइन, अनि
यहाँ सुन्नु न, मलाई किन आरोप लगाइरह क्या?
यही भएर त दाइ, यही भएर त हाम्रो यहाँ फ्यामिलीमा ल्याङ ल्याङ हुन्छ क्या।
त्यसपछि तिम्रो कुरा राख।
अब बोल्ने ठाउँमा बिचमा प्याच्च बोलिन्छ अनि ऊ रिसाइहाल्छ। त्यही भएर उसले पहिले बोल्न देऊ, पछि आफ्नो कुरो राख क्या। बेस्ट अफ थ्री, अहिले उसले बोल्नु देऊ न ल।
म के भन्छु भने होइन,
यस्तो दाइहरू उहाँको भनाइ के छ पहिला सुन्नु, त्यसपछि म राख्छु है। ल तपाईँ पनि बोल्नु त, के हजुरको भनाइ के छ त बोल्नु त।
ल ल म यो कुरा बोलेर म झरिहाल्छु तँलाई सुन्नुहोस्। मैले के भन्न खोजेँ कि अब ठिकै छ, हामीले यत्रो दिनदेखि चाहिँ माया गर्दै आएको हो दुइटालाई होइन। हिजो चाहिँ सिस्टरले पनि अब धेरै कुराहरू बोलिसकेका छन्, अब कसैसँग मलाई कुनै तालुक छैन, केही छैन, कुनै मतलब छैन भने पनि सुनायो भन्यो होइन। र आज अब हामीले पनि वेट गरेको थियौँ कि आजको दिनमा अब भोलि हाम्रो सुरेश ब्रोले चाहिँ के यसको स्टेटमेन्ट दिला भनेर उसले पनि भनिसक्यो होइन। अब माया गरेको मान्छे हो हामीले होइन, त्यसलाई चाहिँ केही नभन्नु होइन, हेडसेट नगर्नु होइन। यदि हामीले सुरेश ब्रोको खुसी चाहनुहुन्छ भने उतातिर बरु उतातिर जाँदै नजानु होइन, र हेड पनि कसैलाई नगर्नु, कसैलाई केही नभन्नु, सकियो। अब हामीले माया गरेको अब दुनियाँले देखाएका छन्, भोलिपल्ट हामी गलत होइन कि ऊ चाहिँ आफै गलत देखिन्छ र यो कुरा चाहिँ दुनियाँले पनि देखाएको छ क्या, सरस्वती एलियाको गल्ती छ भनेर होइन। त्यसैले अब पालो हाम्रो के छ भने अब जेसुकै भोलिका दिनमा त्यसले अब सबै कुरा सही भए पनि आयो भने अब उसँग जुटिन्छ भने हामीले अब त हाम्रो त मुटु चाहिँ दुखेकै छन्, तर पनि ठिकै छ ल गरौँला। तर माया गर्ने मान्छे त सधैँ माया गरिरहन्छ जस्तो अवस्था भए पनि, तर यो अलि हदी जस्तो भइसकेको छ होइन, मान्छे टुक्रा टुक्रा परिसक्यो होइन मुटुहरू मान्छेको। त्यही भएर अब चाहिँ फोकस गरौँ सुरेश ब्रोमाथि होइन, सुरेश ब्रोमाथि फोकस गरौँ। अब त्यसको लागि कसरी राम्रो हुन्छ मान्छेको, त्यही भएर अनि उहाँलाई सपोर्ट गरौँ होइन, ब्रोलाई अब कसरी अगाडि बढ्छ भनेर त्यतातिर लगाऊ। अब हामीले भनेको छ जस्तो जेसुकै भए पनि दुःख सुखमा साथ छौँ होइन। यहाँ चाहिँ हामीले अब दुइटैलाई सुख दुःखमा पनि साथ दिन्थे, तर चाहिँ अब अर्का उतापट्टि चाहिँ अलिकति बेग्लै देखियो, उसले अब सायद त्यस्तो गर्न चाहन्नन्। अब सुरेश ब्रोले त्यस्तो केही भनेको छैन, हामी अब यतापट्टितिर लगाऊ के। अब आफ्नो पनि एउटा सेल्फ रेस्पेक्ट हुन्छ र त्यहाँ जग्गा त्यसको लाइफमा गएर आफ्नो कुनै इज्जतै हुँदैन, के के हुँदै हुँदैन यार। यत्रो हामीले के त्यो के नै गरेको हो के होइन, पास्टमा हामीले के नै गरेको है तिनीहरू दुईजनाको लागि कोसँग लडेको छैन, कोसँग बोलेको छैन होइन, के नै गरेको हो के। तर अब यति लास्ट लास्टमा सबै कुराहरू क्लियर भइसकेपछि अब यस्तो दिन देख्नु परेको छ भने किन यार, हामी एउटा नेपाली मान्छे यत्रो नाम छ वर्ल्डमा, अनि अब लड्छे माया गरेछौँ हामीले, त्यसको गाडीमा झुक्यो लड्छे, झुक्न हामी तयार छौँ। अब त्यति झुक्ने पनि कति झुक्ने के अब। त्यसैले अब के गरौँ होइन, सुरेश ब्रोलाई सपोर्ट गरौँ। हामीले जबसम्म हाम्रो सास छ तबसम्म, जबसम्म हामी छौँ तबसम्म सुरेश ब्रोलाई सपोर्ट गरौँ होइन, जेसुकै भएरमा जेसुकै भए पनि। तर उतातिर अब नजाऊ, आफैले आफैलाई हट नगराउनु। अरू उताको कुरा सुनिसकेपछि फेरि ब्रोडमा यसरी नभन्नुहोस्, ताकि अब सबै साइलेन्ट भइसकेपछि आफ्नो आफ्नोतिर लाग्नु। मेरो भनाइ त्यही, अरू के होइन। म यतिकै बोलेँ होइन।
मलाई चाहिँ के लाग्छ नि भने अब ठिक छ त, विगत अब बारम्बार मान्छेले चित्त दुखाउने बाना बान रुन कराउने भन्दा एकैपल्ट रुई एकैपल्ट करायो भने ठिक लाग्छ नि त मलाई। किनकि अब 14 महिना भइसक्यो नि त, हामीले कुन सब पाकिस्तानीसँग झगडा गरेन कि इन्डियासँग झगडा गरेन कि दुवै बस्ने मान्छेसँग झगडा गरेन कि हाम्रो नेपालीसँग झगडा गरेन कि, अब बारम्बार हामीले चित्त दुखाउने रुन कराउने भन्दा एकैपल्ट भएको राम्रो लाग्छ क्या मलाई। अनि त्यही भएर अब त्यही जे छ जति छ।
त्यही त सेट ब्रो, आज चाहिँ सुरेश ब्रोले पनि भनिसकेको छ होइन, सबैबाट जसले अब कुनै गल्ती गरेको छ भने माफी पनि मागिसकेको छ होइन।
हजुर,
त्यसैले हामीले उसलाई आइडल मानिसकेपछि अलिकति त्यसको पनि कुरालाई फलो गरिदिनुपर्छ होइन। ल आज जस्तो जस्तो भयो होइन, हामी ब्रोडमा बोल्यौँ, भोलिदेखि चाहिँ त्यो डिपिसिपी लगाएर जेसुकै गरेर पनि नआउनु, नबोल्नुहोस् होइन। आफै आफ्नैमा एउटा हामीसँग अब भेटघाट भएछ, चिना जाने छ एकअर्काको बिचमा, अब यसैमा रमाउ के, बस सक्यो, त्यसलाई बढी केही नगर्नु। सुरेश ब्रो लाइभ आइसकेपछि
त्यही त ठिक छ, हजुरको भनाइ पनि ठिक छ, तर म अब खासै केही बोल्दैन। तर एउटा चाहिँ के कुरा भन्छु भन्दा नि, मासुमको रोडमा जुनसुकै मान्छेले ठिक छ आलुको विषयमा तारिफ गरोस्, अब जे ठिक छ जेसुकै गर्दा नै हामीले खुसी छ, अब त्यो गर्न आफ्नो पाउँछ।
ब्रो
तर सुन्नु सुन्नु, सुरेश सरलाई चाहिँ भन्नु त्यस्तै ब्लेम लगाएर नाना थरी सुन्नु सुन्नु सुन्नु, एकपल्ट सुन्नु न पहिला यार।
त्यो मान्छेले होइन,
त्यो मान्छेको कुरा नपहिला मेरो कुरा सुन्नु न। उसको बोर्डमा गएर कुनै मान्छेले, त्यो मान्छे भने कुनै मान्छेले, किनकि उसको कुरा कसले मानिरहेको छ त, उसले भनेको कसले फलो गरिरहेको त, त्यो चाहिँ पनि बुझ्नुपर्छ नि त। मासुमले अहिले ठिक छ, अहिले मासुम रोड खोल्छ, अहिले मासुम रोड खोल्छ, अहिले भन्छ आलियाको मम्मी लाइभमा पनि आउँछ, किन आउँछ उनीहरूलाई थाहा किन आउँछ कसो आउँछ भनेर।
त्यही त
ठिक छ, तिमी अब जस्तो छ त्यसो अब तिमीहरू रमाइरह, खुसी छ, खुसी बस। तर मासुमको बोर्ड होस् अथवा अब ठिक छ त उसले आफ्नै बोर्डमा त बोल्न सक्न केही छैन, बोल्न नै सक्दैन। मासुमको बोर्डमा आएर मासुमले होस् अथवा त्यसको बोर्डमा चढेर जोसुको होस्, सुरेश सरको विषयमा कसैले राम्रो नबोल्छ है, म त्यही भन्छु। कसैले कसैले बोल्यो भने त्यही हो, अब त के भन्ने, अब विगतको दिनमा गरिरहेको छु, अहिले पनि गर्नु नपरोस्।
होइन के मैले के सोचिरहेको छु भने यत्रो भन्दा पनि होइन, उताको मान्छेहरूले यत्रो चाहिँ भनिरहेको हुन्छ, तर पनि यिनीहरू हाँसिरहेका हुन्छ होइन। उसको अब नाम के लियो होइन, भोलिपल्ट अब कसैले सुन्दैछ भने भोलि हामीलाई नै फेरि त्यस्तो पनि हो होइन। तर पनि उता सबै कुरा थाहा भए पनि,
फायर ब्रदर एकछिन म बोल्छु है त, एकछिन म 2 मिनट मलाई बोल्न दिनु त फायर ब्रदर।
सबै कुरा थाहा भए पनि ल ब्रो म गएँ है, ल चिल गर्नु, नो प्रब्लम होइन। सबैको आफ्नो लाइफ छ, आफ्नो आफ्नो चोइस हो, आफ्नो डिपेन्ड्स।
हाम्रो ब्रदरले भन्नु, यो स्याड बोयले भन्नुभयो के त्यो मासुमको ब्रदरको कन्ट्रोल गर्ने चाहिँ तपाईँको हातमा हुँदैन है। फेरि यति कुरा चाहिँ विचार गर्नु। त्यहाँ नेपालीहरूले मान्छे कति गाली गरिरहेको हुन्छ सोध्नु।
मैले त सुन्नु सुन्नु, मैले यो प्रश्न यो सुन्नु, यो प्रश्न तपाईँमाथि उठाउने के, मैले जे कुरा राखेको छु मेरो मनमा लागेको राखेको छु, तपाईँको मनमा के कुरा लाग्छ त्यो भन्नु के। यहाँ मैले मासुमको र मरवानको के छ कसो छ मेरो मनमा लागेको कुरा राखेको छु, तपाईँको मनमा के कुरा लागेको छ त्यो राख्नु, अरू कुरा थाहा छैन मलाई।
तपाईँले कुरै उठाउनु त्यसैमा हो नि त, तपाईँले कुरै त्यसैमा उठाउनु भयो भने त।
त्यसैमा उठाएको, त्यसैमा उठाएको। ल भन्नु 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 भन्नु, मासुमको चिन्नुहुन्छ?
अनि तपाईँले कन्ट्रोल गर्नु नि त। त्यो मासुमले ब्रोड खोल्छ,
मासुमको चिन्नुहुन्छ?
नेपालीहरू जान्छ अनि त्यहाँ
छोडो यार,
नेपालीहरू जान्छन्।
कोही
ए कति मासुम मासुम गर्दैन क्या त्यसलाई, कति नाम राख्नु के तिमीहरू
त्यो मर्मन किङ भन्छ, अनि
किङ भनेर त कि किङ भनेर त
एउटाले भन्छ,
यसो गर न हौ ब्रो, अरे यहाँ सुन्नु न, यसो गर, यसो गर।
किङ।
तिमीहरूलाई होइन मनमा के कुरो लागेको छ त्यो कुरो गर न, अरूको नाम लिएर कुरो नगर क्या, अरूको नामले यहाँ लोड नचलाऊ होइन। तिमीहरूलाई मनमा के लागेको छ त्यो कुरो राख, सक्यो।